रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म छपिलाल चौधरीको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 मा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आइएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुर कैलालीद्वारा लम्कीचोहार नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रवर्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाको बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौँ। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौँ। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी लम्कीचोहार नगरपालिका वडा नम्बर 1 का युवा सञ्जाल तथा शिक्षकहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था, सामाजिक समस्या समाधानमा शिक्षकले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउदले उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी बाल चौतारी कार्यक्रमको रेकर्डिङको लागि लम्कीचुवा नगरपालिका वडा नम्बर 9 सोहनपुरमा छु। आजको छलफलमा बाल क्लब, युवा सञ्जाल, अभिभावक, शिक्षकहरूको सहभागिता छ। आज पनि हामी विशेष गरी सदादिन चाहिँ सर्वप्रथम बालबालिकाहरूलाई छलफलमा जोड्छु र त्यसभन्दा पछाडि उहाँहरूले राखेका विषयवस्तुमाथि कुनै समस्याहरू छन् भने ती समस्याहरू समाधानमा चाहिँ अभिभावक, शिक्षकहरूको भूमिका के रहन्छ भन्ने विषयमा छलफललाई अगाडि बढाउँछु। सुरुमा हामी सदादिन चाहिँ आज पनि बालबालिकाहरूलाई नै छलफलमा जोड्छु।
नमस्कार, मेरो नाम चाहिँ सनीराम चौधरी। मेरो घर चाहिँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 9 बनवर्ष हो। म चाहिँ मनोकामना किशोर किशोरी समूहको सदस्य र त्यसै गरी प्रगतिशील युवा सञ्जालको अध्यक्ष र त्यसै गरी म नगर स्तरीय इन्द्रेणी युवा सञ्जालको कोषाध्यक्ष र साथी शिक्षकको रूपमा काम गर्दै आइरहेको छु। म चाहिँ आज हाम्रो यस लम्कीचुवा नगरपालिका वार्ड नम्बर 9 भित्र रहेका बाल क्लब र किशोर किशोरी समूहहरूमा र त्यसै गरी युवा सञ्जालहरूको अब हाम्रो समुदायमा के समस्या छ भन्दाखेरि अब खुल्लै रूपमा हाम्रो ठुलो दाइहरू, बुवाहरू, एजेड भएका मान्छेहरू अब खुल्ला रूपमा चौतारोमा तासहरू खेल्ने, त्यसले गर्दाखेरि त्यो जुन सानो बच्चाहरूले लगेर जाने अनि त्यसले गर्दाखेरि सानो बच्चाहरू पनि सोद्धाखेरि ठुलो भएपछि के बन्छौ, म पनि यस्तै काम गर्नुहुन्छ। अनि ठुलो बोले अरू सानो सानो कुरा गर्दाखेरि पनि तिम्रो बुवा त पत्ती खेलिरहेछन्, म पनि त्यस्तै काम गर्छु भन्ने एउटा जुन बालबालिकामा सोच आइरहेको छ। यसले गर्दाखेरि तिनीहरूको भविष्यमा एकदमै नराम्रो असर पर्छ। किन भन्दाखेरि अब तिनीहरूको अहिलेको उमेर भनेको बालबालिकाहरूले पढ्नै पर्ने हो। पढ्ने उमेरमा अब जाँड रक्सीहरू चुरोट लिन पठाउने अनि पैसा दिएर नगएपछि गालीहरू गर्ने, यसले गर्दाखेरि तिनीहरूको जुन सोच्ने क्षमता हुन्छ अनि सिक्ने क्षमता हुन्छ, तिनीहरूको मानसिकता पनि त्यही अनुसारको जान्छ। र हाम्रो मेन समस्या चाहिँ भन्दाखेरि अहिले समग्र रूपमा भन्दाखेरि अहिले धेरै अधिकांश 5-6 क्लासमा पढ्ने बच्चाहरू, भाइ बहिनीहरू अहिले एकदमै रूपमा आफ्नो पढाइहरूलाई ड्रप आउट गरिरहेका छन्। किन भन्दाखेरि अब साथीहरूको लैलैमा लागेर विद्यालय घरबाट भन्दाखेरि विद्यालयमा जान्छौँ तर विद्यालयमा चाहिँ क्लासमा उपस्थित नहुने, सरहरूले पढाउँदा बुझेको कुराहरू पनि राम्रोसँग नभन्ने। अनि त्यसै गरी एक दिनको म कुरा सुनाउन चाहन्छु। यो म खमरेबाट बैठक बसाएर आइरहेको थिएँ अनि ठ्याक्कै बैठक बसाएर आइसकेपछि अनि ठ्याक्कै पुलनिर विद्यार्थीहरू ठ्याक्कै ड्रेसमै पुरा फुल ड्रेसमै थिए अनि तिनीहरूलाई एकदमै फुल ड्रेसमा अब चुरोट खाइरहेको गएको देखेँ। मलाई एकदमै नराम्रो लाग्यो। किन भन्दाखेरि अब त्यो विद्यार्थीको नामको पनि बदनाम हुन्छ, आमा बुवाको नाम पनि गयो, कुन विद्यार्थी हो, कुन स्कुलमा पढ्छ, कसले के सिकाउँछ भन्दाखेरि अब सबैको समग्र रूपमा एकदमै नराम्रो असर पर्छ। किन भन्दाखेरि त्यो भनेको अब हामीले यस्तो अब यो उमेरमा हामीले नपढेर अब अधिकांश साथीहरू पनि भन्नुहुन्छ कि पढेर के पाइन्छ, पढेर मात्रै हुँदैन कि हामीले किताबको भन्दा नि बाहिरी ज्ञानको कुरा पनि जान्न जरुरी छ। जस्तै हाम्रो यो बाल क्लबमा आइसकेपछि हामीहरूले बालबालिकाहरूलाई कसरी तिनीहरूको समस्या के छ, जस्तै अधिकांश एउटा यसै क्लबमा हाम्रो म एउटा उदाहरण दिन चाहन्छु। यस सोनपुरमा रहेको उज्यालो बाल क्लबको सदस्य नाम चाहिँ आस्था चौधरीको, उहाँ सदस्य बहिनीको अहिलेसम्म जन्म दर्ता बनेको छैन। त्यसको लागि मैले जन्म दर्ता बनाउनको लागि वार्डमा पनि एकचोटि कुरा राखेको थिएँ, अनि त्यहाँ घरमा तिनको मम्मीहरूसँग पनि मैले एकचोटि भनेको थिएँ। अनि बिचमा खै के भयो भन्नु, मम्मी बुवालाई नै पठाउनु पर्छ भनेर त्यो समन्वय गरिदिएको थिएँ। अब खै अब बनेको छ कि नै, अब त्यसको लागि अब के हुन्छ, हाम्रो नगरपालिकाबाट हुन्छ, हाम्रो बाल कल्याण सङ्घबाट हुन्छ कि महिला समूहबाट हुन्छ कि बाल अधिकार समितिबाट हुन्छ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने त्यो बहिनीको लागि जन्म दर्ता बनाइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि फर्म भर्ने बेला मैले शिक्षिका भाउजूसँग सुनेको थिएँ कि ती बहिनीको म्याडम मेरो त जन्म दर्ता छैन, म पढ्न पाउँछु कि पाउँदैन। अनि त्यो भन्दाखेरि सरहरूले के भन्नुभयो भने तपाईँ पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। अनि जन्म दर्ता भएपछि अब जुनसुकै काम गर्दा पनि हामीलाई सजिलो हुन्छ। किन भन्दाखेरि त्यो जन्म दर्ता भनेको एउटा बालबालिकाले पाउनुपर्ने पहिचान हो, त्यो हाम्रो हक अधिकारको भयो। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि म बालबालिकालाई नै जोड्छु।
सखुन मोर नमस्कार, मोर नाम अप्सरा चौधरी, लम्कीचुहा वार्ड नम्बर 9 प्रतापपुर कैलाली सोनपुर में मैं बैठूँ। मैं उज्यालो बाल क्लब के सदस्य हूँ। हमारे यहाँ हुईट लागू पदार्थ के बारे में बताना चाहती हूँ। हमारे यहाँ 16 वर्ष, 15 वर्ष, 9 वर्ष उमेर में लड़का सिगरेट पीना सिखलाते। ई सिगरेट पीना सिखलाते कि हमार मम्मी बुअन के कारण से हो। हमरे छोट छोट रठी तबुन हमरहन खैना खा ले हो कह के पैसा दे के हमरहन दुकान पठैठै। ई पठैना काम गलत हो, काहे कि हमरे ऊ लेहे जाब कले से का पता चुप्पे चुप्पे पिए से कब बानी लागे से कि ऐसिन नाई पठैना चाही। और लड़कन लेहे फिर नाई जीना चाही, लालच नाई करना चाही। मोर मम्मी बुआ खैना देठै कह के मैं जाऊँ नान दिऊँ ऐसी नाई करना चाही, काहे कि गलत हो। और हमार आगे मम्मी बुआ, हमार मम्मी बुआ पहुनी पहुना ऐठै तो दारू नान के देठै, ई फिर नाई करना चाही। काहे कि अब हमरे दारू पियब तो हमार सेहत के फिर हानिकारक हुई और लड़का बच्चा देखी कले से ओइने फिर पिए सीख दी। और हमारे यहाँ दुकान में कैरम बोर्ड खेलते, पुलिस ऐटी किल तो नुक जिठै, मने यहाँ सड़क में कैरम बोर्ड खेलते। हमरे स्कूल जाए बजी देखती, अब साइड कैसिन हो कही का हो कह के हमरो खेलना चाहब तो हमरो लत लागे से कि कले से हमारे यहाँ गाँव और पुलिस और आके रोड दिन बैठना चाहल, यहाँ सिखठै कह के तमान पुलिस तो ऐठै मने ओइनहु साइड यहाँ बैठ के और तो हेरे लगठै का पता देखला टू मैं उ पुलिसन के तो नाव नहीं जानले हूँ, मने यहाँ आके ओइनहु और तो बाट बटवाई लगठै। बस पुलिसन के फिर थोड़ा ऊंचा करना चाहिए। और हमारे यहाँ सोनपुर बनना पुल कटरा साल हुई गिलस अभी नहीं बनल हो। ऐसे में रहना पड़े जैना लड़कन लग यहाँ कर परत, ऐसे पारी तो नहीं कर परत, बाहर आए तभी किल कर परत। अटरा दूर से घूम के जाए परत, वहाँ बौनिया ओनिया होके, काहे कि यहाँ पुल नहीं बनल हो, कई साल हुई गिल बा वही पुल बनी बनी कह के, और यहाँ के नेता हुकरे पुल नहीं बनैठै। आइट वहाँ से ऊंचा बजट आइट तो डगरे में खाडर थै और ठेकेदारन तो पूरा बजट मिली तबे किल बनैही, तो अढ़ाई पुल ओइने बना के छोड़ जिठै। कई साल हुई गिलस उपार पर हमरे सेमरहना जाई पर है तो वहाँ पुल नहीं बने तो बाहर आइना छेक हमार अटरा ढेर दिन घाटा हुई जाए, का पढ़ाई सब कुछ झुक जाए। तभी मारे हमरे सेमरहना जैना फिर छोड़ देली। आकुर लड़का फिर अभिन जैठै तो जोन साल बाहर नहीं आए उठ साल तो मजे से जैठै और बाहर आए तो इनके लग झुक जिठिन।
हस्, धन्यवाद। फेरि पनि म बालबालिकालाई नै जोड्छु छलफलमा।
सकुन नमस्कार, मोर नाम है एलिना चौधरी, लम्कीचुहा नगरपालिका सोनपुर में मैं बैठूँ। मोर यहाँ कले से बाल विवाह में बहुत देखलाटूँ और भोज छोटे मन से करना और का कहते दाई बाबन के बात नहीं मानना, दाई बाबा बढ़े से सिखैले से दाई बाबन के मुहे मुहे लगना, दाई बाबन गरियाना। और मोर संघरे फेर तुमने कहते पुलिस के बारे में मने यहाँ पुलिस फे आके सिगरेट पिठाई इतो नहीं कहे से कम महीनो चिन्ठु कह के पुलिस यहाँ आके सिगरेट नहीं पिनक। और क्या कहते यहाँ स्कूल में जीठाई लड़का तो सर मैडम होकर बढ़िया से कठाई तो उनके फिर बात नहीं मनठाई। आजकल के लड़का तो न दाई बाबन के बात मनठाई, बाहर के मने कठाई तो बाहर मन के पर झक्कई ठाई। और तो नहीं जनठू मैं ढेर कहे।
हस्, धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि म छलफलमा बालबालिकालाई नै जोड्छु।
नमस्कार, मोर नाम करिमा चौधरी। मै लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 सोनपुर मन बैठु। यहाँ हमार गाउँमा हुई यी समस्या के बारेमा कहे चाहतु। हमारे यहाँ की अभिन तो छोट छोट बाटै तौन फिन ज्यादा लागू पदार्थ के सेवन करथैं और झगड़ा करथैं, मम्मी बोन से लड़थैं। वैसे तो नाइ मने हमारे यहाँ मुर्के भेव फिन झगड़ा करत, दारू सिगरेट खाइत पियत और घूमत, रुपया मांगत, खाएक लगे पिएक लगे। ज्यादा यहाँ लियंग पुलिस उलिस नाइ आइठै शायद, तबे मारे ज्यादा पीथैं, गांजा पीथैं, चुरोट पीथैं, दारू पीके सुतल रहथैं और कुछ कडेले से फिन धमकैथैं, गरिथैं। हमरहन मजा से करहो, नाइ ऐसन करहो कके समझाइबो तो हमरहन गरिथैं।
हस्, धन्यवाद। यति बेलासम्म हामीले छलफलमा बालबालिकाका कुराहरू सुन्यौँ। यसभन्दा पछाडि छलफलमा मैले अघि उद्घोष गरे अनुसार हामीसँग शिक्षक पनि सहभागी हुनुहुन्छ। आजको छलफलमा नवजागरण आधारभूत विद्यालय लम्कीचुवा 9 बनवर्षाका शिक्षक हुनुहुन्छ डबल बहादुर बम, हामीसँग सहभागी हुनुहुन्छ छलफलमा। जस्तै अघि बालबालिकाहरूले थुप्रै कुराहरू राख्नुभयो सर, होइन, समस्याका रूपमा विद्यालय छोड्नेदेखि अनि त्यसपछि विद्यालय नजानेसम्मका कुराहरू र समुदायका समस्याहरूको बारेमा पनि राख्नुभयो। शिक्षक भनेको एउटा शिक्षक मात्र नभएर त्यो अभिभावक, किनकि हाम्रो समुदायमा सबभन्दा नजिकको घुलमिल हुने भनेको शिक्षक नै हो भन्ने मानिन्छ, होइन? अब यसमा चाहिँ के छ तपाईँको धारणा, बताइदिनुहोस् न।
भन्नुपर्दा यसमा सबैभन्दा ठुलो कुरा के छ भने यस्तो कार्यक्रमको निरन्तरता नहुनु र सबै ठाउँमा यो कार्यक्रमले समेट्न नसक्नु हो र बिचमा यो कोभिडको कारणदेखि लिएर पछि गएर बालबालिकाहरूमा अहिले जुन किसिमको निराशा आइरहेको छ कि बालबालिकाहरू के भनिरहेछन् भने कि यो समाजमा जुन अहिले देखिरहेका छन् त्यही सिकिरहेका छन् र त्यसैले यी बालबालिकाहरूलाई हामी विशेष गरी शिक्षकको त अहम भूमिका छ, तर पनि समय समयमा सबैको सहयोगको आवश्यकता छ र यो सङ्घ संस्थाले पनि यस्तै कार्यक्रमलाई जोड दिएर विशेष गरी अभिभावकले पनि यसमा बढी जोड दिनुपर्ने हुन्छ। अब किनभने अभिभावकको सहयोग पाएको खण्डमा शिक्षकले पनि बालबालिकाहरूलाई अगाडि बढाउने छ, पक्कै पनि शिक्षकको मुख्य काम नै हो। जस्तै मेरै अनुभवमा म के भन्न चाहन्छु भने विद्यालयमा शिक्षण सिकाइका क्रममा बालबालिकाहरूलाई सिकाउँदा पनि प्रभावकारितामा अगाडि जोड्दाखेरिमा बालबालिकाहरू अहिले के गर्छन् भने जति मात्रामा सिक्नुपर्ने हो त्यति सिकिरहेको अवस्था छैन। किनभने विद्यार्थी भाइबहिनीहरू यो समाजका जुन नराम्रा कुराहरू छन् त्यसलाई छिटो सिकिरहेका छन्, राम्रा कुराहरू सिक्नमा उनीहरू ढिलो सिकिरहेका छन्। त्यसैले समाजमा भएका यी विभिन्न नराम्रा कुराहरू जस्तै सामाजिक कुरीतिहरू, जस्तै मद्यपान, जुवातास लगायत विविध कुराहरू, यिनीहरूमा बालबालिकाहरूको बढी झुकाव रहेको छ। जस्तै खानपिनदेखि लिएर हरेक कुराहरू, नाचगान रमाइलोमा बढी व्यस्त हुने, घुम्नेदेखि लिएर यी यावत कुरामा बालबालिकाहरू सक्रिय हुने र अनि जसले गर्दा विद्यालयमा पनि नियमितता नभइदिने अनि अभिभावकज्यूहरूमा पनि त्यति समय दिन नसक्ने, अभिभावकले पनि यो कोभिड पछाडि चाहिँ अब आर्थिक आय आर्जनमा बढी जोड दिनुपर्ने भएको कारणले उहाँहरूले पनि जसरी पनि चाहिँ आय आर्जनतर्फ बढी केन्द्रित रहने र बालबालिकामा चाहिँ ध्यान दिन नसक्ने, जसले गर्दा बालबालिकाहरू अहिले बिग्रिरहेका छन्। अब यी बालबालिकाहरूलाई सुधार गर्नको लागि हामी सबैले लाग्नुपर्छ। राजनीतिक दल, शिक्षाप्रेमी, बुद्धिजीवी लगायत सरोकारवाला सबै अभिभावकजीहरू लगायत आम सञ्चार माध्यमले पनि लागिरहेको छ। यस्तै कार्यक्रमलाई अगाडि बढाएर बालबालिकाहरूमा हामीले अगाडि बढाउनुपर्छ। त्यसैले बालबालिका राम्रा भएनन् भने भोलि गएर हाम्रो भविष्य नै अन्धकार हुन्छ। किनभने बालबालिका असल लाग्यो भने यो समाजमा आमूल परिवर्तन आउन सक्छ, सबै राम्रो हुन सक्छ। यदि बालबालिका नै सबैभन्दा ठुलो कुरो हो भनेर हामीले बुझ्नु जरुरी छ।
अब तपाईँ एउटा शिक्षक होइन, यसरी जो समाजमा बालबालिकाहरू जो नराम्रो बाटोतिर थुप्रै गइरहेका छन् भनेर तपाईँले पनि धेरै कुराहरू भन्नुभयो, अनि अघि बालबालिकाहरूले पनि धेरै कुराहरू निकाले। अनि यसमा चाहिँ उहाँहरूलाई त्यो ठाउँमा चाहिँ बालबालिकाहरू फस्न नदिनुको लागि विद्यालय परिवारको के भूमिका रहन्छ?
अब विद्यालयले पनि यो बाल क्लब मार्फत लगायत यस्तै कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। बालबालिकालाई पनि समय समयमा यस सम्बन्धी प्रार्थना कक्षामै जानकारी गराउने, विभिन्न यी कुराहरू बारेमा पढाइको अलावा अन्य असल व्यवहारका कुराहरू विद्यार्थीहरूलाई समय समयमा एउटा जानकारीको रूपमा, सूचनाको रूपमा लगायत उनीहरूलाई जानकारी गराउनुपर्छ र उनीहरूलाई सकिन्छ भने यस्तै उनीहरूको बैठक गरेर उनीहरूलाई यस सम्बन्धी सम्झाइ बुझाएर पनि अगाडि बढाउने र अभिभावकलाई पनि समय समयमा बोलाएर, अभिभावकलाई पनि बोलाएर साथमा बालबालिकाहरूलाई राखेर यसबारेमा सरोकारवाला अन्य राजनीतिक दल लगायत सम्पूर्ण पक्षहरूलाई बोलाएर यसबारेमा घनीभूत छलफल गरेर हामीले अगाडि बढ्नुपर्छ र यसको बारेमा हामीले बालबालिकालाई कसरी राम्रो बनाउने भनेर एउटा ठोस निष्कर्ष निकालेर हामीले कदम अगाडि चाल्नुपर्छ। म के भन्न चाहन्छु भने अहिले बालबालिकाहरूमा अहिले शिक्षण सिकाइमा त्यति ध्यान दिँदैनन्। त्यसैले अब म बालबालिकालाई के भन्न चाहन्छु भने बालबालिका भनेका हाम्रा भविष्यका आधारस्तम्भ हुन्। त्यसैले विशेष गरी अभिभावकज्यूहरूले आफ्ना बच्चाहरूलाई सबभन्दा बढी टाइम दिनुपर्छ, किनभने जति सम्पत्ति भए पनि आखिर बालबच्चाको लागि हो। यदि बालबच्चा राम्रो भएन भने त्यो जति सुकै सम्पत्ति भए पनि आखिरी काम लाग्दैन। यदि राम्रो बच्चा छ, बालबच्चा राम्रो छ, छोराछोरी राम्रो छ भने उसले थोरै सम्पत्ति भए पनि त्यसबाट उसले आफ्नो प्रगति गर्न सक्छ र आफ्नो आमा बुवा लगायत आफ्नो समाज र आफ्नो देश लगायत अहिले त विश्वमा नै उसले आफ्नो नाम स्थापित गरी यो आफूलाई विश्वमा नै परिचित गराएर आफूलाई अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेलासम्म हामीले बालबालिकाका कुरा सुन्यौँ र त्यसभन्दा पछाडि शिक्षकका कुरा पनि सुन्यौँ। अब छलफलमा हामी अभिभावकका कुरा सुन्दैछौँ। हामीसँग अभिभावकहरू पनि सहभागी हुनुहुन्छ।
मेरो नाम सुमन कुमारी चौधरी, लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 सोनपुर र म दिपज्योति मूल समितिको सचिव पनि हुँ र म जलकल्याण प्रतिस्थापन एकल विद्यालयमा पनि काम गर्छु र आज म अभिभावक बोल्न पाउँदा मलाई धेरै खुसी लागिरहेछ। आज म यहाँको अभिभावकतर्फ बोलिरहेको छु र यहाँको बालबालिकाहरूलाई भन्नुपर्दा धेरै नै बिग्रिरहेका छन्। कलिलै उमेरमा जुवा तास खेल्ने, गाँजा चुरोट खाने र सानै उमेरमा विवाह गर्ने र यहाँ भएका बालबालिकाहरू जति हामी सडक नाटक देखाइरहेका छौँ, अन्तर्क्रिया कार्यक्रम र दोहोरो छलफल कार्यक्रम पनि विभिन्न लागु पदार्थ दुर्व्यसनी सम्बन्धी, बाल विवाह सम्बन्धी कार्यक्रम गरे पनि यहाँको बच्चाहरू धेरै नै बिग्रिरहेका छन्।
थुप्रै कामहरू गर्नुभएको रहेछ होइन भन्नुभयो, तपाईँ पनि एउटा अभिभावक हो।
हजुर।
अनि जस्तै जुनसुकै ठाउँबाट पनि अभिभावक चाहिँ कमजोर भएपछि चाहिँ बालबालिकाहरू बिग्रन्छन्, अभिभावकले त विशेष ध्यान दिनु पर्यो भन्ने कुरा आइरहेछ होइन। यसमा चाहिँ तपाईँले आफ्ना बालबालिकाहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ, के गरेर, तपाईँको अभ्यास के छ आफ्नो?
सकभर त हामी राम्रो गरिरहेछौँ, राम्रो साथीभाइहरूसँग लागोस् र स्कुलसम्म पनि पुर्याउन जान्छौँ हामी त, राम्रोसँग शिक्षा पाओस् भनेर र स्कुलमा टाइम टाइममा पनि गइरहन्छौँ हामी त। आफ्नो जहाँ हाम्रो बच्चाहरू पढ्छन् त्यहाँ एक महिनामा नगए 2 महिनामा स्कुलमा पुगिहाल्छौँ हामी त।
नभए धेरै ठाउँमा त के छ भनेपछि अभिभावकहरू स्कुलमा आउँदै आउँदैन भन्ने छ, जे होस् जानुहुन्छ।
हजुर, हामी त जान्छौँ। हाम्रो घरमा 3 जना बच्चा छन्, मेरो जेठानीको दुईटा अनि मेरो एउटा छोरा छन्। हामी दुईटा स्कुलमा पढ्छन्, प्रतापपुर र सिमराना कैलाश इङ्ग्लिस बोर्डिङमा। हामी 2 महिनामा 1 महिनामा सधैँभरि गइहाल्छौँ। परीक्षा फिस दिन, महिना फिस दिन हामी यहाँ बाटोमा सरहरू जान्छन्, यहाँबाट हामी दिन सधैँभरि बच्चाको हालखबर पनि सोध्न जान्छौँ। त्यहाँ कस्तो पढाइ हुन्छ, यसको स्कुलमा आउँछ कि आउँदैन, कसरी पढ्छ भनेर सधैँभरि हामी त त्यहीँ पुगिहाल्छौँ।
जस्तै अन्य अभिभावकहरूलाई पनि तपाईँ के भन्नुहुन्छ?
म त भन्छु, हाम्रो यता छरछिमेकमा धेरै बच्चाहरू स्कुल जाँदैन प्रायः जसो। म त भनिरहन्छु कि तिमी किन स्कुल जाँदैनौ भनेर, अनि उहाँको मम्मी बुवालाई पनि भनिरहन्छु कि यहाँ बाबुहरूलाई किन स्कुल पठाउनुहुन्न भनेर। अनि उहाँहरूले भन्नुहुन्छ कि म त भन्छु यिनीहरू जाँदैन, अनि ती बच्चाहरू के भन्छन् भनेर, हामी त स्कुल जान्छौँ रे, त्यो अब स्पोर्टतिर छ नि, त्यो जाडो लाग्छ रे, घरबाट स्कुल जान्छौँ अनि स्कुल पुगेर त्यो अर्को ड्रेस लगाएछ भनेर बाहिर निकालिदिन्छ तिनीहरू, त्यही भएर हामी जाँदैनौँ रे। अन्तमा म के भन्न चाहन्छु भनेर यहाँ हाम्रो सोनपुरमा घरदेखि स्कुलसम्म पुग्नलाई त्यो बाटो एकदम नराम्रो छ।
अनि हाम्रो छोराछोरीहरू नदी पार पढ्छन् स्कुलमा, अनि त्यो पुलको समस्या छ बढी जसो त। अनि त्यो पुल नभएको कारणले बढी आएपछि हाम्रो बच्चाहरू धेरै त्यो प्रतापपुर धनचेहा हुँदै यसरी घुमेर यहाँ सिमरना आउँछन् पढ्न। एकदम अप्ठ्यारो छ यहाँहरूलाई। यहाँ यो पुल बनेपछि धेरै राम्रो हुन्थ्यो। हाम्रो बजार पनि टाढा छ, त्यो प्रतापपुर जान पर्छ। यहाँ सिमरना बजार नजिकै छ अनि यहाँ पुल छैन। खास गरी त्यो साउन भादोमा सबभन्दा अप्ठ्यारो लाग्छ हामीलाई त्यो बिरामी भएपछि।
हस्, धन्यवाद। फेरि पनि म अभिभावकलाई नै जोड्छु छलफलमा।
सबैलाई नमस्कार। मेरो नाम मरियम खातुन जग्गा, लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9, प्रतापपुर बस्ने टोल सोनपुर।
अघि थुप्रै बालबालिकाहरूले पनि यहाँका समस्याहरूको बारेमा भन्नुभयो होइन, जाँड रक्सीको बारेमा।
ल ल भन्छ।
अब त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो बालबालिकाको बारेमा हामी यति केयर गऱ्यौँ, हामी एउटा सानो समूह बनायौँ। समुदाय बनाएको पछि फेरि हामी 30 जनाको समुदाय बनायौँ। समूहबाट 10-10 रुपियाँ 5-5 रुपियाँ उठाएर फेरि हामी प्रतापपुर दिपज्योति मूल समिति बनायौँ। सविता टमारकार हाम्रो अध्यक्ष। त्यसपछि हामी बालबालिका सुधार्नका लागि नारा जुलुस गऱ्यौँ, सरसफाइको बारेमा नारा जुलुस गऱ्यौँ, बालबालिकाको बारेमा, छोरीको बारेमा अनि केटा छोराको बारेमा कि यस्तो नहोस्, बच्चा केटीको माथि अन्याय नहोस्, छोराको माथि पनि अन्याय नहोस्। अझ धेरै केयर गऱ्यौँ हामी। दुई चारचोटि यहाँ बसाएर सबैजनाले महिला र पुरुष बसेर अन्याय अत्याचारी भइराखेछ छोरी छोराको बारेमा हामी निर्णय पार्यौँ। त्यसपछि आफ्नो घरमा सबभन्दा पहिले आफ्नो घरमा बच्चालाई सुधार्यो भने घरको सदस्य बसेर मिलिजुली खाने, मिलिजुली सरसल्लाहको कुरा गर्ने, स्कुल नियमित बच्चालाई पठाउने, अनुगमनमा स्कुलमा जानुपर्छ। टिचरको माथि बच्चा छोडिदियो भने उता वाइफाईमा आफू बिजी हुन्छन्, बच्चाको ध्यानै नै। सर म त टोयलेट जान्छु, अङ्गला उठाएर बच्चा गयो स्कुलको पछाडि, उता चुरोट खाए बच्चा, सन्झाए खै तेरो होमवर्क हेर त आमा बजै सरले त होमवर्क चेक गर्दैन। सर बिहान हामी गए, ओ सर तिमी होमवर्क चेक गर्दैन भने हामी बच्चालाई परेसान गर्दा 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 होमवर्क चेक गर्नुपर्छ कि नै? म त अनुगमनमा जान्छु सर। जसरी हामी घरमा चेक गर्छौँ उसरी यहाँ सर ल म्याडमले बच्चालाई थर्काइदियो भने त राम्रो हुन्छ नि। अभिभावकको कति साँझ बिहान घरमा काम हुन्छ, बच्चाको पछाडि त हुन्न, तर उनी सर म्याडम त बच्चाको पछाडि 6 घन्टाको जिम्मेदारी हुन्छ। अब बच्चा यो बच्चा आएन स्कुलमा, यो बच्चा ड्रेस लगाएर आएको छैन, यो बच्चा सरसफाइ भएर आएको छैन, अभिभावकले भन्नुपर्छ। घरमा पनि कहिले स्कुलमा बोलाएर भन्नुपर्छ। अब उनी लापरवाही गर्छन्, त्यसपछि अभिभावकको पनि गल्ती हो। अनि आफ्नो बच्चालाई नकेयर गरेर सरसफाइ नगरेर त्यो अभिभावकको गल्ती हो। तर सर म्याडम अलिकता लापरवाही गर्न जस्तो छ स्कुलमा पनि। मेरो भनाइ के छ, अनुगमनमा जाऊ, केटी केटा राम्रोसँग बसो, पढ्न लेख्न काम गर। अनुगमनमा यताउता साथीमा गए साथी बर्बादी गरिदिन्छन् बच्चाहरूको। राम्रो बच्चा छ उसले साथी गए उता चुरोट खाए उता चुरोट खाए, नराम्रो बच्चासँग जाने, क्यारममा खेल्ने, अझ उहाँ दुई चारजना पत्ती खेलिरहेछन्, उहाँ उभिएर हेर्छन्, अभिभावक केरै गर्दैन। मेरो बच्चा यहाँ आउँछ क्यारम बोर्डमा, म त लट्ठी लिएर बाहिर घरबाट आउँछु, ए के गर्छस्? नाइ बजै यस्तो नै, म खेल्दैन खेल्दैन, आज खेल्दैन भोलि खेल्छस् त। अनुगमनमा बच्चा गएपछि वडामा जाऊ, नगरमा जाऊ, आफ्नो दुई चार बच्चा बसाएर राम्रो बच्चा बसेर आफ्नो होमवर्क गर, किताब। अब मेरो भनाइ के छ, एउटा बच्चा राम्रो छ, दुईटा बच्चा राम्रो छ, चारवटा बच्चा नराम्रो छन् भनेपछि त्यही बाटोमा जान्छन्। दुई चार दिन बालबालिका भएर 14 वर्ष 13 वर्षको उमेरमा हाम्रै केरी या गाउँको केटी या हाम्रै नातिनी या अर्को आफ्नो छिमेकीको छोरी बेटी भए बाबु दुई चार दिन लापरवाही गएर यताउता फेरि जाने, चौकीमा जाने, फेरि नगरमा जाने, प्रशासन बोलाउने। तर यो राम्रो होइन। आफ्नो बच्चालाई किन लापरवाही गर्नु पर्यो? अभिभावक गएर मारेर चुटेर सम्झाएर बुझाएर केटी नमाने भने उमेर देखेर प्रशासन बोलाएर केटी केटालाई बिहा गरिदिने। बहुविवाह किन लाग्छ? आमा बाउको लागि हो। मेरो केटी यहाँ यस्तो कहाँ छ, उसले भन्दै मेरो छोरा कहाँ यस्तो छ, छैन भने किन यस्तो कुरा आइराखेको छ? खराब। आज त्यसको केटी गर्छ, भोलि हाम्रो गर्छ, पर्सि अर्को गर्छ। तर अब एउटा कुरा के भन्न चाहन्छु सर म, जुन बजारमा सुरक्षित कर्मी हुँदैन त्यो बजार राम्रोसित चल्दैन। अब एउटा सुरक्षित कर्मी 2-4 10 दिनपछि आउँछन्, यहाँ मजाले हुन्छन्। उनी 2-4 दिन आउँदैन भने यहाँ त अब फेरि ल जुवा तास फेरि खत्तम भइगयो बराबरी।
उहाँ आए सुरक्षित यता झ्यालमा खेल्छन्, हाम्रो बच्चाको भविष्य बिगार्छन् नै। जब हामी अब दुई चार जना राम्रो मान्छे, हामी घरको गार्जियन मान्छे खेल्छौँ भने भोलिको दिन बाजे आमा बाउ उहाँ आमा बोलाउँछन्, आया बच्चा हेर मेरो बाउ त खेलिरहेछ, मेरो बाजे त खेलिरहेछ, हम पनि भोलि खेल्ला। यस्तो हो बच्चा बिगड्ने हजुर। यस्तो गर्नु भयो भने मेरो बच्चा झनै बिगड्छन्। यस्तो हामी घरको सदस्य बुढापाका मान्छे सोच दियो भने हाम्रो बच्चा राम्रो भविष्य हुन्छन्।
हस्, धन्यवाद। यसभन्दा पछाडि अब हामी फेरि पनि आजको छलफलको लगभग हामी अन्त्य अन्त्यतिर पुग्दैछौँ। अब हामीसँग बाल संरक्षण समितिको सदस्य पनि हुनुहुन्छ, सविता देवी ताम्राकार हुनुहुन्छ। म उहाँका कुरा जोडेर आजको छलफललाई टुङ्ग्याउँछु। जस्तै तपाईँ अब बाल संरक्षण समितिको सदस्य पनि हुनुहुन्छ हैन, एउटा अभिभावक पनि हो। जस्तै थुप्रै कुराहरू चाहिँ अहिले बालबालिका कुरा पनि सुन्नुभयो, थुप्रै शिक्षकका कुरा पनि सुन्नुभयो हैन। अनि तपाईहरुको यो बाल संरक्षण समितिले चाहिँ बालबालिकाको क्षेत्रमा कसरी काम गरिरहेको छ, छोटकरीमा बताइदिनुहोस् न।
यसमा जुन प्रश्न हजुरले एकदम गम्भीर प्रश्न राख्नुभएको छ। आजसम्म बालबालिकाका केटाकेटीका मुद्दाहरू र हाम्रो अभिभावकहरू शिक्षकहरू सम्पूर्णले बोलेर गइसक्नु भएको छ। यसमा हामीले कामहरू दिपज्योति मूल समिति र बाल संरक्षण समिति मिलेर कार्यहरू त विभिन्न गरिरहेका छौँ अहिलेसम्म, तर कतिपय कुराहरू लागू हुन सक्यो या सकेन, धेरै कुराहरू सकेन, के कति कारणले सकेन, अभिभावकको कमजोरी हो। यो बाल संरक्षण समिति त एउटा संस्था जस्तै हो, उसले बाटो देखाइदिने हो, खालि बाटो देखाइदिने हो। त्यो बाटोमा केटाकेटीहरू कतिको हिँडे हिँडेन हामीले निरीक्षण गर्न अनुगमन गर्न पनि जरुरी छ। र विभिन्न कार्यक्रमहरू जस्तै हामीले लागु पदार्थ दुर्व्यसनिक पनि कार्यक्रमहरू गरिरहेका छौँ, बाल विवाह सम्बन्धी पनि कार्यक्रम गरिरहेका छौँ र विभिन्न उनीहरूलाई जातीय छुवाछुत सम्बन्धी केटाकेटीले के कस्तो गर्नुहुन्छ के कस्तो गर्नु हुँदैन विभिन्न कार्यक्रमहरू हामीहरूले बाल संरक्षण समिति वडा प्लस दिपज्योति मूल समिति र पुलिस प्रशासन मिलेर पनि विभिन्न कार्यक्रमहरू अहिलेसम्म गरिरहेका छौँ।
अनि जो यी समस्याहरू अघि नै थुप्रै समस्याहरू आए हैन, यी समस्याहरू समाधानमा चाहिँ कसले बढी जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ?
समस्याहरूमा भन्नुपर्दा त हामीले अब जिम्मेवार भनेर कसरी ठान्ने, केटाकेटीलाई जिम्मेवार ठान्ने कि अभिभावकलाई ठान्ने कि प्रशासनलाई ठान्ने कि कसरी ठान्ने भन्ने कुरा यकिनका साथ भन्न पनि अलि गाह्रो विषय छ। सर्वप्रथम बालबालिकालाई घरैदेखि हामीले राम्रो संस्कारमा हुर्काउनुपर्छ। सर्वप्रथम घरैबाट जुनसुकै केटाकेटी पनि आफ्नो घरबाट राम्रो संस्कारमा हुर्क्यो, हाम्रो घरको फ्यामिलीमा त्यस्तो वातावरण छैन भनेपछि हाम्रो बच्चा बच्चीले बाहिर सिको गर्ने, घरबाट बाहिर निस्केपछि अलग पाटो हो। सर्वप्रथम हामी आफ्नै घरमा कुलतमा फसेका छौँ, विभिन्न किसिमका कुराहरू घरमा जस्तै बोली व्यवहार भाषा सबै कुरामा घरबाट सिक्ने कुराहरूमा बच्चा बच्चीले बाहिर सिक्छ। सर्वप्रथम हामी अभिभावक नै बढी जिम्मेवारी हुनुपर्छ र केटाकेटीहरूले पनि अलि जिम्मेवार हुनुपर्छ। किनभने केटाकेटीहरू पनि कतिपय केटाकेटीहरू त यस्तो जिद्दी हुन्छ कि त्यसको घरको संस्कार र सामाजिक हिसाबमा राम्रो गर्दा गर्दै पनि अति उच्छृङ्खल हुन्छ। तर त्यो बालबालिकाहरूलाई पनि राम्रो ढङ्गले अहिलेको जमानामा पहिलेको जस्तै गोरु झैँ चुटेर त्यसलाई तह लगाउला भन्ने त कुनै कुरो नै छैन। त्यो बच्चालाई सम्झाइ बुझाइ सकेसम्म सर्वप्रथम अभिभावक, अभिभावक पछि जाने भयो शिक्षक, शिक्षकले पनि कतिपय कुराहरूमा दोस्रो गुरु त शिक्षक नै हो, पहिलो गुरु आमा बुवा भयो भने दोस्रो गुरु शिक्षक हुनुहुन्छ। त्यसपछि सामाजिक प्रशासन, उहाँहरू सबैको जिम्मेवारी छ यसमा, लगभग भन्नुपर्दा सबैको जिम्मेवारी छ यसमा। तर यसमा बालबालिकाको बारेमा हाम्रो वडाले पनि सर्वप्रथम अभिभावकले धेरै जिम्मेवार वहन गर्नुपर्ने हुन्छ र वडा स्तरले पनि अनि नगरले पनि यसका कार्यक्रमहरू बालबालिकाहरूलाई विभिन्न ठाउँहरूमा उपस्थित गराउने, जस्तै जुनसुकै क्रियाकलापहरूमा पनि कुनै पनि समितिमा पनि बालबालिकाहरूलाई त्यहाँ उपस्थित गराउने, बालबालिकाहरूका विभिन्न क्रियाकलापहरू स्कुल स्कुलमा कतिपय बालबालिकाहरू सबै स्कुलमा सरकारी स्कुलमा मात्रै पढ्दैनन्, बोर्डिङ स्कुलमा पनि पढ्छन्। सबै कुरा पैसोले भन्दा पनि कतिपय क्रियाकलापहरू दुई चारजना अभिभावकलाई राखेर जस्तै पुलिस प्रशासनलाई राखेर उनीहरूले गर्नुपर्ने आफ्नो कर्तव्यहरूका बारेमा बच्चा बच्चीहरूलाई बुझाउने सम्झाउने कुराहरूमा कार्यक्रमहरू ठाउँ ठाउँमा चलाइदेओस् वडाको स्तरबाट नगरबाट। हुन त सुदूरपश्चिमलाई के अरे लागु पदार्थ दुर्व्यसनिकबाट हटाउने भनेर अभियान त चाल्ने नै भएको छ, तर अभियान जति चाल्नु भएको छ त्योभन्दा बढी नै उग्र भएर जाँदैछ। अब त्यो के कति कारण हो, या बालबालिकाकै नै समस्या बढी भएर हो या यो जमाना अनुसार हो, यो बुझ्नै सकिएको छैन। त्यसकारणले बालबालिकाहरूलाई पनि आफआफ्नो स्थानमा आफआफूले अभिभावकहरूले सम्झाउने बुझाउने, उनीहरूले भएन भने पुलिस प्रशासन वडाले, नगरले, यसमा सबैको जिम्मेवारी छ। विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नुपर्छ, बालबालिकाहरूलाई सहभागिता गराउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छलफलमा सहभागी हुनुभयो। आजको छलफलमा यति बेलासम्म सहभागी भएर आफ्नो धारणा राख्ने सबैलाई धेरै धेरै धन्यवाद। र यो सँगै आजको छलफल पनि यहीँ सकिन्छ। सबैलाई नमस्कार।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा यी एफएमका फेसबुक पेजमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्म प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म छपिलाल चौधरी पनि बिदा हुन्छु। नमस्कार।